घुस भन्ने कुरा त नि अमर श्रेष्ठले लिएको छ भने तपाईँको चाहिँ घुस हुन्छ।
सार्वजनिक गर्नुभएको छैन
मैले त्यो पैसा लिएको छ भने त मैले भनिहालेँ नि, एक मिनटमा तपाईँको चाहिँ कारबाही भोग्न म रेडी छु त। किनभने मैले नलिएको कुरा तपाईँको यो मैले ग्यारेन्टी भन्न सक्दिनँ।
साहबको सार्वजनिक सुनवाई चाहन्छ, त्यसको के छ?
त्यो ठिक छ, त्यो गर्नु पर्थ्यो। अब कसरी भएन, अब तपाईँको कसरी कुरा उठाउनु भएन, न उहाँहरूले समितिसँग उठाउनु भएको छैन कि के भएको भन्ने कुरा त अब मैले त्यो पैसा खाएको भन्ने चाहिँ म भन्दिनँ।
हिनामिना भयो भन्ने स्वतः देखिन्छ। यहाँको जनताहरू धेरै आवाज उठाइरहेको छ।
होइन आवाज कति नम्बर वाडाबाट उठाउनु भयो?
योभन्दा अगाडि तपाईँले उठाउनु भएको पैसा के गर्नु? 17, 18, 17, यो 11 सबैबाट यहाँ चाहिँ घुस लाउने आउँछ।
होइन, 11मा त तपाईँ सुनिराख्नुहोस्, अस्ति हाम्रो पारदर्शिक हामीसँग 3500 पैसा स्टकमा छ। तपाईँको हामीले अस्ति पुरा आम भेला बोलाइहरू तपाईँको सबै क्लियर गरेका छौँ। अब उहाँ अब यतापट्टिको माताहातको कुरा गर्ने हो भने हामीलाई चाहिँ त्यस्तो प्रमाण आयो भने नि हामी मजाले तपाईँको कारबाही भोग्न तयार छौँ।
अब कुनैबाट 20,000, कुनैबाट 5,000 उठेको रहेछ। त्यसको सार्वजनिक सुनवाई नि भएको छैन। त्यसको के त्यसको बारेमा प्रश्न गर्नु।
होइन, यस्तो यस्तो हो, 20,000 तपाईँ उठो भनेर कसरी भन्नु, कसले भन्नु, कसलाई दियो होइन?
1 लाख उठाउने पनि यहाँ हुनुहुन्छ।
कति होइन, उहाँले 1 लाख कसलाई दिनुभयो, अब कसलाई भन्ने त उहाँहरूले भन्नु पर्यो नि त।
त्यही त तपाईँ सार्वजनिक सुनवाई कहिले हुन्छ, अब हुन्छ कि हुँदैन, त्यसमा चाहिँ कहिलेसम्म हुन्छ?
हजुर हुन्छ हुन्छ, किनभने
तपाईँ पनि डेट फिक्स गरिदिनुहोस् न।
पारदर्शी हुनुपर्छ, जे कुरा पनि अब तपाईँ पारदर्शी हुनुपर्छ। अब यो काम गरिसकेपछि म नि साथीहरूलाई भन्छु होइन, किन भनेर भन्नुहुन्छ नि यो विषयबाट त यताबाट चाहिँ मलाई थाहा भएन, किनभने 1 लाख दिए उहाँले भन्नुहुन्छ, कसलाई दिनुभयो मलाई थाहा पनि छैन। अब
त्यो मुद्दा अहिले कहाँ छ, के हो?
म त सबै क्लियर भइसकेको छ। किन भनेर भन्नुहुन्छ यहाँको बस्तीले तपाईँको यी छ कागजात हाम्रो चाहिँ मागमा आइसकेको छ हातमा, तपाईँको जसरी भने त्यहाँको बस्तीहरू उठाउन नपाइने भनेर चाहिँ तपाईँको चाहिँ उच्च अदालतबाट फैसला भएको छ।
नमस्कार दाइ, हजुरको नाम भन्नु।
नमस्कार, मेरो नाम अमरबहादुर श्रेष्ठ, टिएलओको अध्यक्ष। तपाईँ 11 नम्बर वाडाको हिमालय टोल बस्तीको टिएलओको अध्यक्ष।
आजको जुन तपाईँलाई सबले यता काम क्षेत्रमा आज चाहिँ तपाईँको माइनोटिङ पनि मैले हेरिसकेँ, एकदम वैधानिक रूपमा काम चाहिँ गरिराख्नु भएको छ। तर आज आउने यो श्रमदाताहरूलाई चाहिँ त्यति धेरै यकिन रहेनछ, त्यसको बारेमा के भनिदिनुहोस् न।
होइन, यहाँको अहिले आउने श्रमदातालाई चाहिँ हामीले के भनेका छौँ भने यो रिसोर्टदेखि पृथ्वी टोलको एउटा चाहिँ हामीले चाहिँ एउटा ड्रेन बनाउनको लागि यो आम 11 र 17 को बिच परेको कारणले गर्दाखेरि 11 र 17 को चाहिँ हामी जनता सब भेला भएको छौँ। यो चाहिँ भनेर अब अकस्मात भयो, किन भनेर भन्नुहुन्छ भने यो खोलाले अस्ति अब ठुलो खोला आयो, त्यस बाढीमा चाहिँ धेरै ढुङ्गा ल्याएको थियो, त्यो ढुङ्गा चाहिँ अलिक चाहिँ अब गडबडी हुन्छ कि भन्ने चाहिँ अब धेरै अब साथीहरू हुन त धेरै कमजोर दुखी मान्छेहरू छ, ढुङ्गा टिपेर खाने मान्छे त दुखी नै छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के सोच्यौँ भने एक दुई दिन चाहिँ हामीले स्टक गऱ्यौँ भने यो ढुङ्गा गऱ्यौँ भने यो हाम्रो चाहिँ ड्रेन बन्छ कि भन्ने चाहिँ अलिकति नगरमा हामीले आश गरेका छौँ। नगर प्रमुखले नि भन्नुभएको छ यहाँ चाहिँ अब जसरी भए पनि श्रमदान गरेर हुन्छ, जे गरेर भए पनि यस साल ड्रेन बनाउनुपर्छ, अब अगाडि बढ्नुपर्छ भन्ने कुराले गर्दाखेरि आज तमाम यहाँको जनताहरू अझै सबैभन्दा त यहाँ त अब यो खोलामै छापो हुन्थ्यो, 500 जति मान्छे हुन्थ्यो, त्यो त्यही पनि बिहान हामीले हल्ला गर्दा मात्र नै अहिले 200-250 300 मान्छे जम्मा हुन पुगेको छ।
यसमा चाहिँ जुन यो ड्रेन चाहिँ कहाँदेखि कहाँसम्मको लागि तपाईँले चाहिँ यो उस चाहिँ अभियान चाहिँ चलाउनु?
हाम्रो चाहिँ के छ भनेर भन्नुहुन्छ भने यो रिसोर्ट पर रिसोर्टदेखि तपाईँको यो रेलवेबाट आउने यहाँ रिसोर्ट छ, रिसोर्टदेखि तपाईँको पृथ्वी चोक हुँदै खोला ल्याउने कि पृथ्वी चोकबाट तल लाने, अब त्यो पानी कहाँ काटिन्छ काट्छ त्यो चाहिँ अब तपाईँको त्यो इन्जिनियरले थाहा हुने कुरा भयो। अब त्यही सिस्टमले हामीले यो चाहिँ अब जसरी बनायौँ भने मास्तिरका चाहिँ ड्रेनहरू पनि त्यो लाइनमा झार्दाखेरि चाहिँ अब हामीलाई पानी चाहिँ अब तपाईँ सबैतिर छरपट्ट भयो भने यो बाटो बिग्रिँदैन थियो, यहाँको यो बस्तीको मुहार फेरिन्थ्यो भनेर चाहिँ हामी सबै जनता लागेका छौँ। यहाँ चाहिँ अब यो बाटो बनायौँ भने हाम्रो नि केही न केही तपाईँको इज्जत रहन्छ। यो ठाउँमा चाहिँ अब बाटो बन्यो भने यहाँका घर जमिनका चाहिँ अब तपाईँको चाहिँ अब भन्यौँ घरका दाम पनि पर्छन्, यहाँका बस्तीहरूले चाहिँ त्यो हिसाब गरेर तपाईँको चाहिँ यहाँ ढुङ्गा आज सङ्कलन गरेर तपाईँको यो ड्रेनकै लागि हो, यो हिनामिना हुँदैन। हामीले चाहिँ अब सम्बन्धित ठाउँमा राखेका छौँ, एम्फा भन्ने ठाउँमा पर लगेर चाहिँ हामीले राखेर तपाईँको यहाँ चाहिँ स्टक गरेर राखेका छौँ। मेयर साहबले 100 टिप हामीले ढुङ्गा बनाएका छौँ। मेयर साहबले पनि तपाईँको यहाँका जनताहरूलाई खुसी बनाएर तपाईँको जसरी भए पनि उहाँहरूले हामीलाई सल्लाह दिए अनुसार हामीले चाहिँ काम अगाडि बढाएका हौँ। नभए हामीले आफ्नो खुसीले बढाएको होइनौँ, तर यहाँ सबै जनताले अब विकास खोजेको कारणले गर्दाखेरि हामी विकासपट्टि लागेका छौँ र नगरपालिकाले पनि त्यस्तै खालको काम गरिदियोस्, प्रदेशले पनि त्यस्तै काम गरोस्, वडा अध्यक्षले पनि सबैले सहयोग गरेर यो चाहिँ नाली बनाइदिने प्रयत्नतिर लाग्नुभयो भने जति जहाँ भएको बजेटहरू अलिअलि तानतुन गरेर यहाँ दिनुभयो भने हाम्रो यो ड्रेन बन्छ भन्ने चाहिँ हामीलाई लागेको छ र त्यो अनुसारले काम भइदियो भने हामी खुसी हुन्छौँ।
अनि यसमा जुन आज आउनुभएको श्रमदाताहरू अब नआउनुभएकोलाई चाहिँ रु 700 रुपियाँ प्रत्येक घरको चाहिँ जरिवाना गरिन्छ भन्ने खालको हल्ला पनि थियो।
यो 700 भन्ने चाहिँ कुरा के हो भनेर भन्नुहुन्छ भने हामी यो बस्तीमा जसरी एकीकृत हुनु पर्यो नि त, किनभने एउटा घरको जाने अर्को घरको नजाने अनि कसैले गर्ने कसैले नगर्ने भने त तपाईँ कुनै विकास हुने अवस्था छैन। सबै लाग्नुपर्छ, लाग्यो भने त विकास हुन्छ भनेर हामीले एउटा जरिवाना हिसाबले गऱ्यो भने सबै आउनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ अब त्यो नियम बसाल्ने कोसिस गरिराखेका छौँ। विकासको लागि सबै मिल्यो भने मात्र विकास हुन्छ। यहाँ 10 घर चाहिँ तपाईँको चाहिँ काम गर्ने, 5 घर तपाईँको चाहिँ बस्ने, त्यस्तो खालको भने यहाँ विकास पनि हुनेवाला छैन र सबै जाग्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। र
आज जुन तपाईँलाई यहाँ उपस्थित नहुनेलाई चाहिँ जरिवाना कसरी उठाउनुहुन्छ?
हामीले 700 भनेका छौँ होइन। अब त्यस्तै खालको तपाईँको दुख मिराम छ, उसले सक्दै सक्दैन, तपाईँको चाहिँ अब उसले तिर्ने अवस्थै छैन, उसले चाहिँ अब दैनिकी चाहिँ अब एकमा 1 किलो चामल किन्न सक्दैन थियो भने त्यस्ता मान्छेलाई पनि अब उनीहरूलाई छुट पनि दिनुपर्ने अवस्था हुन्छ। अब जानी जानी हामीलाई चाहिँ नटेरिकन गऱ्यो भने त्यस्ता मान्छेलाई चाहिँ तपाईँको अलिकति गाइड गरेर जानुपर्छ भन्ने हाम्रो भनाइ
यसमा चाहिँ जुन अब धेरै तपाईँलाई आज नआउनेहरूबाट सबैबाट त उठ्दैन नै होला, तर पनि त्यो उठेको पैसा केमा लगानी गर्नुहुन्छ?
होइन।
तपाईँहरूको कोष या के छ?
यो तपाईँको हामीले सङ्कलन गरे पैसा तपाईँको हिसाब किताब सहित हुन्छ, किन भनेर भन्नुहुन्छ लगानी तिनै हो, किनभने विकासमा जाने हो। अहिलेसम्म हामीले 1 रुपियाँ नै उठाएको छैनौँ आजसम्म, हाम्रो चाहिँ अब निर्णय त्यो भएको छ होइन। अब तमाम साथीहरूले आज यत्रो 250 जस्तो मान्छे जम्मा, 250-300 मान्छे जम्मा भइसकेपछि सबैले बुझ्नु पऱ्यो नि त। कामको त अब घरमा त समस्या त छ, समस्या भए पनि 1 घन्टा 2 घन्टा गरेर भए पनि हाम्रो घरमा समस्या छ भनेर जान चाहिँ पाउन सक्नुहुन्छ। उहाँहरूले घरमा चाहिँ सुतिराख्ने टेर्नु भएन भने चाहिँ तपाईँ यहाँको जनताले भनेको कुरा चाहिँ उहाँले मान्दै मान्नु हुँदैन भने त तपाईँको लाइनमा त ल्याउनु पर्यो होला नि त, नभए तपाईँको त्यसै यो विकास त हुने अवस्था त हुँदैन। त्यस कारणले गर्दाखेरि हामी तमाम सबै मिलेरै तपाईँ एउटा मिटिङ राखेर लु यसो गरौँ न त भनेपछि अब यो ड्रेन त आउने काम अगाडि बढिहाल्छ कि भनेर चाहिँ हामी सबै लागि परेको।
योभन्दा अगाडि पनि जस अब यो उसको लागि चाहिँ पैसा उठेको भन्ने जनताहरूबाट चाहिँ सुन्नेमा आएको छ, त्यसमा तपाईँ अध्यक्ष को हुनुहुन्छ?
म अब 11को अध्यक्ष मै हो, अब 17को अब अर्को टिएल अध्यक्ष हुनुहुन्छ होइन।
उसको नाम चाहिँ के हो 17को चाहिँ?
अहिले तत्कालीनको पनि त चन्द्र भुजेल बहिनी हुनुहुन्छ होइन, तपाईँको अब सचिव भीम राई हुनुहुन्छ। म चाहिँ अब तपाईँको टिएलको अध्यक्ष 11को हो। अब सचिव अब तपाईँ डम्बर सिंह हुनुहुन्थ्यो, अहिले लिम्बू, अहिले चाहिँ उहाँले राजीनामा दिएर बसिराख्नु भएको छ। उहाँ चाहिँ मेरो अलिक समस्या हो भनेर बस्नु भएको छ। यहाँ पैसा उठ्यो भने चाहिँ अब 11मा तपाईँको हामीले त उहाँहरूले नि त पारदर्शीकै होला, त्यतिकै त अब तपाईँको चाहिँ अब पैसै भ्रष्ट त गर्नु भएको छैन। किनभने अब भएको छ भने त उहाँहरूले आफै बोल्नुहुन्छ, जनताले कसरी उठाउनु भयो म जान्दिनँ, मैले चाहिँ देखेको छुइनँ। अब यतापट्टिको माताहातको कुरा गर्ने हो भने हामीलाई चाहिँ त्यस्तो प्रमाण आयो भने नि हामी मजाले तपाईँको कारबाही भोग्न तयार छौँ।
अब यसमा तपाईँहरूले योभन्दा अगाडि पनि उठाउनुभयो, प्रत्येक घरबाट 5,000 20,000को आधारले उठाउनुभयो, त्यसको सार्वजनिक सुनवाई पनि भएको छैन भनेर धेरैले कुरा गरिरहनु भएको छ। त्यसको बारेमा तपाईँले यही मिडियाबाट नै तपाईँले प्रश्न गरिदिनुहोस् न, त्यसको सार्वजनिक भएको छैन, सार्वजनिक नभएपछि त्यही सम्पत्ति स्वतः घुसको रूपमा या त अब हिनामिना भयो भन्ने स्वतः देखिन्छ।
होइन यहाँ
यहाँको जनताहरू धेरै आवाज उठाइरहेको छ।
होइन आवाज कति नम्बर वडाबाट उठाउनु भयो?
योभन्दा अगाडि तपाईँले उठाउनु भएको पैसा के गर्नु? 17, 18, 17 यो 11 सबैबाट या चाहिँ घुस लाउने भनेर
होइन 11मा त तपाईँ सुनिराख्नुहोस्, अस्ति हाम्रो पारदर्शिक हामीसँग 3500 पैसा स्टकमा छ। तपाईँको हामीले अस्ति पुरा आम भेला बोलाइहरू तपाईँको सबै क्लियर गरेका छौँ। अब उहाँहरूले पनि किन कुनै दिन गर्नु होला, किनभने
17को चाहिँ तपाईँहरू त अब एउटै युनिटीमा काम गरिसकेपछि 17कोले पनि पहिला जाली लाउने भनेर त्यो 20 कुनैबाट 20,000 कुनैबाट 5,000 उठेको रहेछ, त्यसको सार्वजनिक सुनवाई नि भएको छैन। त्यसको के त्यसको बारेमा प्रश्न गर्नु?
होइन यस्तो यस्तो हो, 20,000 तपाईँ उठो भनेर कसरी भन्नु, कसले भन्नु, कसलाई दियो होइन?
1 लाख उठाउने पनि यहाँ हुनुहुन्छ,
कति होइन, उहाँले 1 लाख कसलाई दिनुभयो, अब कसलाई भन्ने त उहाँहरूले भन्नु पर्यो नि त।
त्यही त तपाईँहरूको युनिटी तपाईँहरूको कमिटीभित्र पर्छ नि त, त्यो त तपाईँहरूको जिम्मेवारी हो नि त।
यहाँ सुन्नु न, त्यो छैन, हाम्रो समिति छैन पनि त्यसमा। यो मेरो
तपाईँ त्यहाँ भइसकेपछि तपाईँ 11मा भइसकेपछि 17 पनि त्यहीसँग जोडिएको कुरा हो।
तपाईँ यसरी सुन्नु न, त्यो हामीसँग जोडिँदैन। त्यो उहाँले 1 लाख भन्ने चाहिँ केमा होला भनेर भन्नुहुन्छ भने यो जुन बस्ती बस्नुभन्दा अगाडि 2 वर्ष अगाडि 3 वर्षको कुरा ल्याउँदै हुनुहुन्छ उहाँले। यो भनेको तपाईँ त्यो जाली तपाईँको 99वटा कि कतिवटा त एकैचोटि ल्याए साथीहरूले जाली। अब त्यहाँ खर्च पनि त छ होला नि त, त्यसो भने त त्यहाँ
अनि त्यसको सार्वजनिक सुनवाई चाहिँ नगर्नुको कारण चाहिँ के छ?
होइन
मान्छेले एक एक हिसाबको सार्वजनिक सुनवाई चाहन्छ, त्यसको के छ?
त्यो ठिक छ, त्यो गर्नु पर्थ्यो। अब कसरी भएन, अब तपाईँको कसरी कुरा उठाउनु भएन, न उहाँहरूले समितिसँग उठाउनु भएको छैन कि के भएको भन्ने कुरा त अब मैले त्यो पैसा खाएको भन्ने चाहिँ म भन्दिनँ, किनभने यो यत्रो बस्तीमा यत्रो जाली लागेको छ होइन।
त्यसको चाहिँ जसो अब सार्वजनिक सुनवाई कहिले हुन्छ, अब हुन्छ कि हुँदैन, त्यसमा चाहिँ कहिलेसम्म हुन्छ?
हजुर हुन्छ हुन्छ, किनभने
तपाईँले निर्देशकको पनि डेट फिक्स गरिदिनुहोस् न।
पारदर्शी हुनुपर्छ, जे कुरा पनि अब तपाईँ पारदर्शी हुनुपर्छ। अब यो काम गरिसकेपछि म नि साथीहरूलाई भन्छु होइन, किन भनेर भन्नुहुन्छ नि यो विषयबाट त यताबाट चाहिँ मलाई थाहा भएन, किनभने 1 लाख दिए उहाँले भन्नुहुन्छ, कसलाई दिनुभयो मलाई थाहा पनि छैन। अब हुन त त्यही जालीमा चाहिँ अब धेरै लगानी भयो भनेर यही लगानीमा चाहिँ दिनुभएको होला। अब किनभने उहाँले लाखो दिएको पैसा त्यो कहाँ लाग्यो भन्ने त उहाँलाई पनि थाहा होला नि त।
यो जस्तो त्यही सँगसँगै त्यो पनि सार्वजनिक सुनवाई भएको छैन, तपाईँले त सहज स्वीकार्नुभयो। त्यो सार्वजनिक सुनवाई कहिलेसम्म गर्ने? र अर्को कुरा चाहिँ के छ भने तपाईँले मुद्दाको लागि पनि 5000 उठाउनु भएको छ। मुद्दा लड्नुपर्छ, यो यहाँको बस्ने यो खोला साइडमा बस्ने सुकुम्बासीको लागि मुद्दा लड्नुपर्छ भनेर त्यो 5000 उठाउनु, त्यो मुद्दा अहिले कहाँ छ, के हो?
मुद्दा सबै क्लियर भइसकेको छ। किन भनेर भन्छ यहाँको बस्तीले तपाईँको यी छ कागजात हाम्रो चाहिँ मागमा आइसकेको छ हातमा, तपाईँको जसरी भने त्यहाँको बस्तीहरू उठाउन नपाइने भनेर चाहिँ तपाईँको चाहिँ उच्च अदालतबाट फैसला भएको छ र त्यस कारणले गर्दाखेरि मुद्दाको बारेबाट तपाईँको सबै सम्बन्धी उठाएको छैन, कागजात पनि छ होला, अहिले पनि तपाईँको त्यो च्यातिएको छैन, हेर्न नि पाइन्छ, फरफरा भइसकेको कागज हो त्यो।
तपाईँले यही मिडियाबाट नै प्रश्न गरिदिनुहोस् कि त्यो पहिला उठाएको त्यो पैसा चाहिँ सार्वजनिक सुनवाई कहिले र कुन मितिसम्म गर्न सक्नुहुन्छ? नत्र त विभिन्न मिडियाबाट तपाईँहरूले बोलिराख्नु भएको छ, दुनियाँले देख्ने मिडिया तपाईँहरूले थाहा छ, यहाँको जनताहरूले देखिसकेपछि त यहाँको जनताहरू एक भएर आयो भने त तपाईँहरूले त त्यो त स्वतः घुस देखिने हो, किनभने तपाईँहरूले सार्वजनिक गर्नुभएको छैन त।
होइन यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, घुस भन्ने कुरा त अनि अमर श्रेष्ठले लिएको छ भने तपाईँको चाहिँ घुस हुन्छ। मैले त्यो पैसाहरू लिएको छ भने त मैले भनिहालेँ नि, एक मिनटमा तपाईँको चाहिँ कारबाही भोग्न म रेडी छु त। किनभने मैले नलिएको कुरा तपाईँको यो मैले ग्यारेन्टी भन्न सक्दिनँ। लागेको कुरामा अब साथीभाइ के कसो हो तपाईँको भन्न चाहिँ सकिन्छ। त्यस कारणले गर्दाखेरि अब मैले त अघि नै भने साथीभाइसँग सल्लाह गरेर के रहेछ कसो रहेछ भन्न चाहिँ बुझ्न चाहिँ सकिन्छ। त्यो 5000 भन्ने कुरा चाहिँ जुन आएको छ यही बस्ती उहाँहरूकै बस्ती बचाउनको लागि तपाईँको चाहिँ उच्च अदालतसम्म तपाईँ बस त्यत्रो मान्छेहरू लगेर तपाईँको उच्च सर्व भन्ने सामान्य अदालतले हाम्रो विजय चाहिँ हाम्रो पक्षमा जनताको पक्षमा गरेका छन्। त्यो कारणले गर्दा हामी स्वागत भन्छौँ र त्यो मुद्दा हामीले जितेर ल्याएका छौँ। अब त्यत्रो खर्च भएको छ, अब खर्च भइसकेपछि हामीले व्यवस्थापन भएर खर्च भयो भन्ने कुरा चाहिँ हामी ढुक्क छौँ।
ल त्यसो भए तपाईँहरूले ती खर्च भएको सबै सार्वजनिक सुनवाई अनिवार्य योभन्दा गत वर्ष योभन्दा अघिल्लो वर्षहरू नभए तापनि तपाईँहरूले 100% गर्नुहुन्छ।
उच्च अदालत त भइसकेको छ, पहिले गरिसकेको छ हामीले, राखिवरी तपाईँको यसको फैसला भइसकेको छ। उहाँहरूले जुन अहिले 20,000 उठाएको 1 लाख उठा के भन्ने कुरा आयो, 3-4 वर्ष अगाडि कुरा आएर छ, उहाँ के भएको भन्ने कुरा अब कसलाई दिनुभयो के भन्ने कुरा उहाँहरूले नै आफूले भन्नु पर्यो। हामीले ल्याएको छ भने हामीलाई चाहिँ अब कारबाही हुनुपर्छ, नभए हामीलाई चाहिँ अब सोध्न चाहिँ हामी सोधिदिन्छौँ, त्यति चाहिँ सोध्ने चाहिँ काम हाम्रो हुन्छ के भएको भन्ने कुरो। र आँखाले पनि देखेका छौँ, जाली ल्याएर त्यत्रो खर्च भएको छ भन्ने कुरा हामीले बुझेका छौँ।
विशेष गरी तपाईँको अमूल्य समयको लागि धन्यवाद। र यो कार्यक्रमको अन्तिममा हामी छौँ।
धन्यवाद।
अन्तिममा चाहिँ यो अहिले गरिराख्नु भएको कामप्रति चाहिँ आगामी आउने युवाहरू र अझै पनि के के तपाईँहरूले काम गर्नुहुन्छ छोटो रूपमा चाहिँ सटिक रूपमा भनिदिनुहोस् न सर।
अब हामीले चाहिँ के भनेको भने यहाँ सबै युवाहरू सबै लागेर तपाईँको यहाँ विकास, अब तपाईँको हामीले केन्द्रको बजेट होइन, तपाईँ प्रदेशको, वाडाको, तपाईँको नगर, यो सबै हेर्नुभन्दा पनि हामीले एक दिन श्रमदान दियौँ भने यहाँ विकास हुने रहेछ भन्ने कुरा हामीले विचार पाएर बुद्धि हामीले सबैसँग साथीभाइसँग सल्लाह गरेर हामीले विवेक राखेर तपाईँको यो काम अगाडि बढाएका छौँ र यो सबै लाग्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। नभए यो ड्रेन भनेको तपाईँ अझै 10, 15, 20 वर्ष नै आउने अवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ राम्रो कामलाई सहयोग दिनुहोस्, नराम्रो कामलाई तपाईँको चाहिँ अब विरोध गर्नुहोस्। त्यो हरिसाब खोज्न पाउँछ। अब त हामी चाहिँ क्लियर छौँ, दुई ठाउँमै भइसकेको छ। अब अगाडि धेरै काम भएको छन् मैले देख्दा चाहिँ होइन, यो बस्ती बस्नको लागि पनि त धेरै काम भयो नि त यहाँ, किनभने पैसा त दिए तर लगानी पनि भएको छ नि त। अब फरफरा भएन भन्ने कुरामा चाहिँ अलिकति असन्तुष्टि भन्ने कुरा ठिक छ, त्यो गर्नुपर्छ। किन भनेर भन्नु जाउँ कुनै कुराहरू नखाएको बिक त लाग्दैन। अब तपाईँको उनीहरू खाइ छैन भनेर खाएको छ भनेर त हुँदैन। त्यस कारणले गर्दा अरू दिन भनेको चाहिँ सबै मिलाएर छिटो मिठो सबै जनतालाई चित्त बुझाएर काम गर्नुपर्छ समितिहरूले भन्ने भनाइ मेरो यही नै
विशेष गरी अब चाहिँ अन्तिममा तपाईँले यो अहिले ओसारिरहेको ढुङ्गा यो काम चाहिँ ड्रेन चाहिँ कहिलेबाट थालनी हुन्छ र कहिलेसम्म सम्पन्न हुन्छ यसको बारेमा छोटो भन्नुहोस्।
भाइ। यो के छ भनेर भन्नुहुन्छ भने हामीले 100 टिप ढुङ्गा भनेका छौँ। मेयर साहबले अस्ति भन्नुभएको छ तपाईँहरू अब चाहिँ यो चाहिँ ड्रेनहरू जनताको नबनेको ठाउँको चाहिँ अब ड्रेन बनाउनुपर्छ भन्ने कुरा उठेको कारणले गर्दाखेरि हामीले यो ड्रेनको लागि चाहिँ अब इष्ट गरेर मेयर साहबले जहाँ भनेको छ त्यहीँ हामीले इष्ट गरेका छौँ। अब हामीले यता ठाउँ यति थियो नि त, यता पनि थियो, उहाँले चाहिँ अब हुँदैन ढुङ्गा हराउँछ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यही कारणले गर्दाखेरि नहराउने भनेर त्यहाँ लगेका छौँ। त्यो ढुङ्गा चाहिँ यो बस्तीको लागि हो, किनभने यो ड्रेन बन्नुपर्छ भनेर हामीले चाहिँ यो थोपारेको हो। यसलाई हामीलाई चाहिँ अब नगरपालिका वाडा तपाईँको चाहिँ हामीलाई नसोधिकन यत्रो चाहिँ अब दुःख गरेका छौँ। यो ढुङ्गा चाहिँ अब ड्रेनको लागि चाहिँ अब अगाडि बढाइदिनु भयो भने सबै मेयर साहेब, उपमेयर, सबै वडा अध्यक्षहरूलाई मेरो चाहिँ यही भनाइ भन्दै अब मेरो चाहिँ कुरा यही राखेको छु होइन। अब भोलिका दिनहरूमा सबै मिलेर काम गर्नुपर्छ भन्ने नै मेरो भनाइ हो।
धन्यवाद।
धन्यवाद।